के छ जनता, स्वागत छ ग्राउन्ड हिपहप खोजीको व्यवसायमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। 2080 सालको चाहिँ आज अन्तिम दिन रहेको छ। नयाँ वर्ष भित्रिँदैछ, 81 सालको आगमन भइरहेको छ। नयाँ ऱ्यापरहरूको जन्म पनि हुँदैछ होला, लेखाइलाई निखार्दै हुनुहुन्छ होला। सम्पूर्ण ऱ्यापरहरूलाई चाहिँ नयाँ वर्ष सँगसँगै नयाँ जोस अनि जागर आओस्, नयाँ नयाँ किसिमका सङहरूको चाहिँ फ्लोहरू सुन्न पाइयोस्, सङहरूमा मिठासहरू देख्न पाइयोस् भन्दै च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस्। यस्तै नेपाली हिपहप सम्बन्धी अपडेटहरू थाहा पाउन सक्नुहुनेछ भन्दै आजको अपडेट सुरु गर्न चाहन्छु। पहिलो अपडेट रहेको छ ब्रिक्स टिमसको तर्फबाट बेबी सङ सार्वजनिक भएको छ 7 घन्टा अगाडि म्युजिक भिडियोको साथमा, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
Oh baby, तिमीलाई नै देखेर क्रेजी, माया दिन्छु तिमीलाई डेली, टाढा नजाऊ न तिमी फेरि ओ ओ।
त्यसै गरी आज मेरो हातमा प्राप्त भएको अर्को अपडेट रहेको छ सुशीलको तर्फबाट पर्न सफल भएको छ। सङको टाइटल रहेको समय। 3 घन्टा अगाडि यो सङ पनि म्युजिक भिडियोको साथमा सार्वजनिक भएको हो, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
ढिला होला त्यसैले त पनि समय हे, धेरै कुरा सिकायो समयले, जीवन के हो बुझायो समयले, तर समयमा केही सिकाएन समयले।
अब चाहिँ भने आर्डेन सम्बन्धी कुराकानी गर्न चाहन्छु। नेपाली हिपहपमा 3 हप्ता अगाडि चितवनमा भएको पर्पल र आर्डेनको कन्ट्रोभर्सीले चाहिँ एक हप्तासम्म नेपाली हिपहपको माहौल चाहिँ तातेको थियो। यही विषयमा आर्डेनले सरकारसँग शनिबार पोडकास्ट भोलि सार्वजनिक हुँदैछ, केही पार्ट सार्वजनिक भएको छ, त्यसबाट यो बिफ सम्बन्धी चाहिँ कुराकानी गर्नुभएको छ आर्डेनले। फुल पोडकास्टको लिङ्क तल हुनेछ, भोलि सार्वजनिक हुँदैछ सरकारसँग शनिबार। एनपिएल रेकर्ड सब्सक्राइब गरेर बस्न सक्नुहुनेछ।
होइन, अब एउटा अब हामी सँगै मिलेर काम गरे हो, जिफएल क्रिउलाई पनि नराम्रो भने होइन मैले। अनि अब हुन्छ नि ग्वाला दाई, स्यामी दिदी, कसैलाई होइन कि अब गल्ती एकजनाको छ, अरूले दोष किन दिने होइन। अब उसले पनि त्यो दाई पनि अब अलिकति बिरामी छ भनौँ न, हुन्छ नि उसले अब ऊ अलिकति अनकन्सियस छ क्या अहिले, उसलाई के गरौँ कसो गरौँ भइरहेको छ त्यो दाईलाई। His like हुन्छ नि सिक हुन्छ नि, ऊ अलिक बिरामी नै छ अब हुन्छ नि ड्रग्सको कारणले अथवा जस ऊ अब दमक गएको छ, राम्रो भएर आउँछ, राम्रै आर्टिस्ट हो दाइ। अब अस्ट्रेलिया छोडेर आएको हो होइन, गर्ने आएको हो, तर अलिकति मेन भनेको बोल्न चाहिँ सिक्नुपर्छ क्या दाइ, हुन्छ नि डिसिप्लिन चाहिँ चाहिन्छ क्या, त्यही नै हो।
ठिक छ, अब यस्तो हो क्या, के कुरामा चाहिँ तिमीहरूको कुरा नमिल्या हो क्या मेन?
अब कस्तो नमिलायो भन्दाखेरि अब हेप्ने छेप्ने दाइ होइन, जहिले पनि अब हामी त यहीँ काठमाडौँमै सँगै बसिरहेको थियो क्या 1 विक, हेप्ने चेप्ने गर्थ्यो अलिकति। अब अरूले चाहिँ होइन, त्यो दाइ अब के तालमा हुन्थ्यो भने नि अनकन्सियस, उसलाई अब के बोलेको पनि थाहा नहुने होइन, उसले अब हिजो मलाई थर्काएर यताउति गरेको छ, त्यो बिहेभ गरेको छ नि भोलिपल्ट उसलाई यादै नभएको टाइपको क्या। अनि त्यो दाइ त्यस्तै थियो, अरू सबै ठिक थियो। अब अलिकति अब जसको अगाडि पनि दाइ डोमिनेट गरेर बोलिदिने होइन, मलाई त अब जिबा भन्छस् भनिदिने, कहिले के भनिदिने होइन दाइ, अलिकति अब त्यो नराम्रो लाग्छ नि त दाइ होइन।
ए हो र?
ठिक छ भाइ हो, म त पर्सनली उसले आएर एक थप्पडै हाने पनि मैले सहनुपर्छ, दाइ हो नि त होइन, त्यो रिस्पेक्ट त छ नि त।
हो,
अनि त्यो गर्थ्यो। अब म चाहिँ साइकै भइसकेको थिएँ क्या दाइ, अब जसको अगाडि पनि होइन, त्यो अब सहेर चाहिँ बस्न सकिँदैन नि त। हिपहप भनेको फ्रिडम त हो नि दाइ होइन।
यस सर,
अब फ्यामिलीले हेप्ने चेप्ने गरेको छ नि त, अनि बाहिरको मान्छे आएर कोही कोहीले आउँ दिन थालेपछि त साइको लाग्छ नि त।
हो नि,
मैले केही पनि भनिनँ। अनि हाम्रो पाठेबागको दाइकोमा चप्पल लाएर छिर्यो होइन, चप्पल लाएर ऊ छिर्दियो। अनि अब दाइको त एउटा होम हो नि त होइन, अब आफ्नो घरमा दाइ चप्पल नलाउ भन्न मिल्दैन दाइ, हजुरको यो अफिस हो भाइ, जुत्ता खोलेर आऊ, म आउनु पर्दैन दाइ।
मिल्छ, मजासँग मिल्छ।
एउटा पोलिसी हुन्छ नि त दाइ, एउटा पोलिसी हुन्छ, एउटा रुल्स एन्ड रेगुलेसन हुन्छ मान्छेको।
पऱ्यो पऱ्यो।
अनि घरमा यत्तिकै छिर्दा नराम्रो पनि भने होइन भाइ, प्लिज जुत्ता चाहिँ खोलिदेऊ न होइन। अनि अब लाइभमा आएर ग्यारेज फोडिदिन्छु होइन, डिसरेस्पेक्ट भयो अरे। अब दाइ जुत्ता खोलेर आऊ भन्दा डिसरेस्पेक्ट भयो अरे, अनि त्यो पनि सह्यो दाइ होइन। अनि च्यारिटीको लागि भनेर प्रोग्राम गऱ्यो दाइ होइन, च्यारिटीको लागि भनेर प्रोग्राम गऱ्यो, हामी एकदम मिहिनेत गऱ्यो दाइ त्यो प्रोजेक्ट होइन। म पनि हिँडेँ, सबैजनाले मिहिनेत छ, उनीहरूको पनि छ, फेरि उनीहरूले पनि डेडिकेसन छ होइन। अब च्यारिटीको लागि भनेर गरे हो नि त त्यो सो त होइन दाइ।
ए
म काठमाडौँबाट वहाँ गएको हो, चितवन गएको हो, यहाँबाट च्यारिटीको लागि ठिक छ ल, दाइहरूको बोली काट्न नसकेर गएको हो नि त म त।
ओके,
अनि अब च्यारिटीको लागि भनेर सो गऱ्यो, सो पनि भयो, राम्ररी नै सक्यो। अनि पछि हुन्छ नि उनीहरू होटेल गयो, अनि म चाहिँ यता अब दाइकोमा फर्केँ। अनि कल गरेर के भन्छ भन्दा हाम्रो सचेत भन्ने ब्रदर हुनुहुन्थ्यो बाहिर टिकट काउन्टरमा चाहिँ, मलाई कल गरेर पुसी बोय दोग्ला टिकटको पैसा खाइस् पो भन्छ दाइ। अब त्यो च्यारिटीको मान्छेलाई दिएको रहेछ क्या पैसा। अनि पछि उनीहरूलाई थाहा भएपछि उनीहरूले अब त्यो अप्रिसिएट गर्यो। अनि अब अप्रिसिएट गर्यो, केटाहरू चितवनको सबैजना रिसायो। अब एउटा अब त्यहाँको सिनियर दाइलाई एउटा रिस्पेक्ट कमाएर बसेको मान्छेलाई आएर अब मारिदिन्छु तोडफोड गरिदिन्छु त भन्नु त मिलेन।
त्यो त अति भयो नि।
त्यो पनि अब गल्ती बिना, त्यो त अब सिधै अब म गुन्डा हो भन्ने टाइपको एक्ट भयो नि त दाइ। म चाहिँ गुन्डा हो, मैले जे पनि गर्न सक्छु, म मान्छे पनि मारिदिन्छु भन्ने टाइपको एक्ट भयो क्या दाइ।
101 छ नि दाइ, गल्तीमा छैन र दाइ, 101 छ नि दाइ, हुन्छ नि त।
सबै छ नि।
अनि त्यो पनि सोच्नु भएन कि हामी त माया कमाउने हो नि त दाइ, फ्यान्सहरूलाई नै।
त्यसै गरी आज मेरो हातमा प्राप्त भएको अर्को अपडेट रहेको छ। आजको दिनमा सार्वजनिक भएको सङ हो जेनिस छेत्रीको तर्फबाट हान्दिममा रहेको सङको टाइटल। यो सङ पनि म्युजिक भिडियोको साथमा सार्वजनिक भएको हो, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
एकल काटे भने भन तर पारा त्यस्तै थियो। म कोठाभित्र चुक्कु ल्याएर एक्लै गर्थे बास। आखिर विश्वास पनि मैले कसको गर्ने जब आफ्नै दाजुभाइबाट पाए घात।
एनटिएफ सिजन 2 को एपिसोड 2 को ब्याटल चाहिँ सार्वजनिक भएको छ। सुदन भर्सेस सर्वनाशको ब्याटल चाहिँ सार्वजनिक भएको थियो। राउन्ड 2 मा चाहिँ हामीले सर्वनाशलाई देखेका छौँ।
तर छोका जस्तो नाम छ तेरो, नाम सुन्दा पनि घिन लाग्ने। भक्तपुर आइज न मुजी, कति चाह्यो भन् तिन पाने। जिग्री छ नि मेरो तिन तारे, तँलाई ठगिदिन्छु पछि दिनदारे। हामी हो नि थक, हामी हो नि कस, पिट्न आउला फेरि गुन्डाले।
त्यसै गरी राउन्ड 2 का ब्याटलहरू चाहिँ अप्रिल 20 बाट सञ्चालनमा आउँदैछन्, तपाईँहरू जान सक्नुहुनेछ। र आजको लागि अन्तिम अपडेट जिपप फ्यानहरूको लागि गुड न्युज दिन चाहन्छु। जिपपको तर्फबाट नयाँ सङको तयारी हुँदैछ। स्मोकी दाईसँग चाहिँ हामीले देखेका थियौँ स्टुडियोमा। कोलाबोरेसन हो त या त जिपपको सिङ्गल प्रोजेक्ट हो, तपाईँलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ।
खेल्नुहुन्न किन त जिस्केको खिच्ने हो फिदा छ चिक्स तेरो जे पनि बोल्छ जिब्बा बानी तिम्रो सिद्धेको। जहिले म साइकोमा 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 अहिले छ कहिले माइक्रोमा नसोध प्राइस घाँटीमा आइस लगाइसोमा म्यारिड टु the game मैले भेट भएको दाइजोमा दाइको इसारा यहाँ सामान बोके भाइ चोकमा सामान्य नलिक सामान छिराइदिन्छु।
होइन, म यहीँ भित्रै छु भन न।
आजको लागि अपडेटहरू यति नै थिए। भोलि फेरि नेपाली हिपहप सम्बन्धी अपडेट लिएर उपस्थित हुन्छु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।